हात हुँदैन थियो, तर आज 2 वर्ष बन्द छ। तर युटुबे पत्रकारहरूले चाहिँ जहिले पनि वडा अध्यक्षले खानु पाएन, त्यो भएर आइरहन्छ। वास्तवमा यो सोच्नु पर्यो क्या। तर युटुबे पत्रकारहरूले चाहिँ जहिले पनि वडा अध्यक्षले खानु पाएन, त्यो भएर आइरहन्छ। वास्तवमा यो सोच्नु पर्यो क्या। तर युटुबे पत्रकारहरूले चाहिँ जहिले पनि वडा अध्यक्षले खानु पाएन, त्यो भएर आइरहन्छ। वास्तवमा यो सोच्नु पर्यो क्या। वास्तवमा ठेक्का लाउने को रहेछ त? नगरपालिका हो। त्यसले गर्दाखेरि यो चाहिँ हाम्रो भदौ 11 गते, 80 साल भदौ 11 गतेसम्मको अगाडिको बिलहरू छ भने ओके, तपाईँले सजिलै पेमेन्ट गर्न सक्नुहुन्छ। योभन्दा यता पछिको चाहिँ हामी गर्न सक्दैनौँ। र कार्यपालिकामा ल्याउने पनि मैले यो राम्रो ठानिनँ। यसमा केही न केही एउटा कुनियत छ, त्यसले गर्दाखेरि भदौ 11 गतेसम्मको अगाडिको बिल काम गरेका लेबर सबै उठाएर दिँदा हुन्छ। त्योभन्दा पछिको चाहिँ हामी अदालतलाई सम्मान गर्नुपर्छ। यो त्यति।
म पनि यही विषयमा एउटा कुरा राख्छु।
30,73,117 रुपियाँ 45 पैसा। यसमा चाहिँ नगरपालिकाको 50% र नेपाल सरकारको समपूरक अनुदानबाट 50% हो। त्यो भनेको 12 करोड 68 लाख, 12 करोड 68 लाख 50-50%। अब अहिलेसम्म हामीले 11 रनिङ बिल भुक्तानी गरिसक्यौँ। त्यो भनेको 20,11,68,517 रुपियाँ 81 पैसा चाहिँ पेमेन्ट भइसकेको छ। अब अहिले 12 रनिङ बिल चाहिँ आएको छ, त्यो पेमेन्ट हुन बाँकी छ। 12 रनिङ बिलको चाहिँ 2,16,91,000को चाहिँ पेमेन्ट हुन बाँकी छ, त्यो अहिले रोकिएको छ। अहिलेसम्म नेपाल सरकारले चाहिँ 12 करोड 68 लाखमा चाहिँ यो वर्षसम्म गरेर चाहिँ 10 करोड 46 लाख रुपियाँ आएको छ र आगामी अब 81-82को बजेटमा चाहिँ 2 करोड 4 लाख रुपियाँ पारेको छ। त्यो हिसाबले चाहिँ यो योजनाको लागि चाहिँ नेपाल सरकारको 12 करोड 50 लाखको हिसाबले चाहिँ बजेट आएको छ। अहिले मैले यति नै जानकारी गराएँ।
त्यो 12 बिल कहिले आएको छ नि?
12 बिल चाहिँ अस्ति नै आएको हो, त्यो अब पेमेन्ट अब यो दुई
अस्ति नै भनेर कहिले?
मिति भन्नु न, त्यो मिति भन्नु न सर यसलाई।
कहिले पो आएको, जेठ कति हो, जेठ 5-6 गतेतिर
अब त्यो बिल पास गर्दा पास भइसकेको छ।
अनि त्यसको लागि चाहिँ नेपाल सरकारबाट त्यहाँबाट कोषबाट पैसा आइ नसकेको कारणले त्यो भुक्तानी पेमेन्ट भयो रोकिएको थियो। प्लस जेठमा चाहिँ हाम्रो आर्थिक कारोबारै नभएको कारणले गर्दा पनि रोकिएको थियो कि त्यो कारणले गर्दा चाहिँ हामीले रोक्यौँ। अब अहिले भर्खर पनि त्यो 12 पेस गरेपछि त्यहाँबाट निकासा चाहिँ आएको छ।
यहाँ त समस्या भयो त।
यही जानकारी गराएँ हजुरलाई।
जेठमा बिल आएको छ, स्टे अर्डर जारी भएको छ 80 साल भदौ 12 गते।
अब यसो गरौँ न, अब यसो गरौँ न, अब कुरा क्लियर छ होइन, हाम्रो उपप्रमुखज्यूले पनि राखिसक्नुभयो।
अदालतले भनेको छ कि प्रेस
अब बस पार्क बनाउने भनेर नगरपालिकाले निर्णय गर्यो, धेरै पहिला गर्यो, हामीभन्दा अगाडि नै गर्यो। अब त्यसलाई बनाउनु पर्ने हाम्रो चाहिँ जिम्मेवारी, त्यसलाई कन्टिन्यू चाहिँ गर्दै गर्दै अगाडि आएको कुरा छ। अब यसपालिको यो तपाईँको चाहिँ आर्थिक वर्षमा समपूरकबाट जुन सङ्घीय सरकारले दिने त्यो चिज फ्रिज भएर नजाओस्, दायित्व चाहिँ नि अर्को सालमा चाहिँ हाम्रै आफैले भुक्तान गर्ने गरेको स्थिति नआओस् भन्ने पनि हाम्रो हो। विशेष गरी चाहिँ त्यही हो है। त्यो नभएको भए हामी पनि चुप्प लागेर होइन बस्थ्यौँ होला, त्यो चिज छ। र अब यो अब के भन्ने, फेरि अदालतको मानहानि गर्यो मानहानि गर्यो भन्ने पनि आउँछ। अब यो आज बैठकमा थुप्रै अब मिडियाकर्मी पनि हुनुहुन्छ। म सम्मानित अदालतलाई चाहिँ नि अनुरोध पनि गर्न चाहन्छु आज यो कार्यपालिकाको बैठक मार्फतै, जेमा पनि स्टे अर्डर, जेमा पनि स्टे अर्डर है, एकचोटि यसो सुनेर बुझेर स्टे अर्डर गर्नै पर्ने स्थिति हो त भन्ने बुझेर चाहिँ गरिदिँदाखेरि हुन्थ्यो नि। आज हाम्रो बाटोमा हेऱ्यो स्टे अर्डर, बस पार्कमा हेऱ्यो स्टे अर्डर, पार्कमा हेऱ्यो स्टे अर्डर, जहाँ पनि हेऱ्यो स्टे अर्डर स्टे अर्डर होइन। एकजना मान्छेले फुर्र जान्छ, निवेदन लिएर आउँछ, स्टे अर्डर। अनि हामी चाहिँ करोडौँको तपाईँको चाहिँ नि योजना अलपत्र बनाएर बस्नुपर्ने बाध्यता छ। यो चिज पनि हो। हुन त त्यसो भन्दा फेरि यस्तो बोल्ने भनेर अर्को गीत आउला, मुद्दै पनि आउला है, स्पष्टीकरण दिनुपर्ने होला, दिनै पर्ने भने पनि दिन्छु म, केही छैन होइन। हाम्रो विकासका योजनाहरू है, जनताले चाहिँ तपाईँको चाहिँ सेवा सुविधा प्राप्त गर्ने अधिकार छ नि जनताको होइन। हिलाम्य बाटोमा हिँडिराख्नु परेको अवस्था छ, उसलाई बाटो बनाइदिउँ न भन्यो भने कुन चाहिँ एउटा चाहिँ जान्छ त्यहाँ है, गएर स्टे अर्डर लिएर आउँछ अनि वर्षौँसम्म रोकिन्छ। त्यसले गर्दाखेरि अब यो पनि छ। अब हामीले चाहिँ नि यसलाई सहज गरेर लाने कि नलाने होइन, त्यसमा जाउँ। यो धेरै यो चाहिँ नि भनिराख्नुपर्ने आवश्यकता छैन।
चाहिँ मेरो पुरै खडा गर्छ होइन
अब त्यो तपाईँहरूको हातको हो होइन, पैसा दिएको छ, त्यो सबै बिल भाउचर सबै बुझाउनुहोस् न, त्यहाँ के छ त्यो भनेर।
साहब, उपमेयरज्यू, वडाज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, हाम्रो चाहिँ प्रमुख प्रादेशिक अधिकृतज्यू, पत्रकार साथीहरू, कर्मचारी साथीहरू, यो बस पार्कको विषय अलिक गम्भीर पनि छ।
ठेकदारको भन्दा पनि त्यो उपभोक्ता समितिको हातमा हो।
म अलिक पछाडि फर्किन चाहन्छु। म स्वर्गीय मेयर साहब चाहिँ तारा सुब्बालाई स्मरण गर्न चाहन्छु, कार्यवाहक मेयर साहब चाहिँ मन्जु भण्डारीलाई स्मरण गर्न चाहन्छु, म चाहिँ नि मेयर चाहिँ पूर्व मेयर तिलक राई दाईलाई स्मरण गर्न चाहन्छु। यी तिनटै पूर्व मेयरहरूको अथाह सङ्घर्षबाट चाहिँ यो बस पार्क यहाँसम्म आइसक्यो। मेयर साहबले फेरि मेरो नाम लिँदा तपाईँ के हुनुहुन्छ, गर्दै हुन्छ है, गर्दै हुन्छ। यो चाहिँ सङ्घर्षबाट हो। यस्ता मुद्दा थुप्रै परे। अझ चाहिँ तारा दाईको पालामा त मुद्दै मुद्दाको चाङभित्र थियौँ हामी, चाहिँ नि त्यहाँ जाँदाखेरि कुटे खाने स्थिति थियो। त्यो सबै समस्या हल गर्दै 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 हामी बस पार्कको ठेक्का लगाउने चरणमा चाहिँ नि मन्जु भण्डारीजीको पालामा, पूर्व मेयर साहबको पाला पऱ्यौँ। त्यो चाहिँ नि शिलान्यास गरेको दिन मलाई स्मरण छ, पानी परिरहेको थियो। त्यो दिन पनि चाहिँ तपाईँको मुद्दै थियो। त्यो मुद्दा पनि हामीले चाहिँ पार लगाएर पनि यो बजेटको लागि पनि चाहिँ हामी माथि मन्त्रालय पुग्दा सँगै थियौँ। संयोगवश चाहिँ कार्यवाहक मेयर मन्जु भण्डारी सँगै थियौँ। यो समापूरक अनुदानको लागि हामी पुग्दा थियौँ। र मेरो यो विषयमा मेरो व्यक्तिगत राय, मेरा चाहिँ सहयोद्धाहरूलाई आफ्नो राय राख्ने पूर्ण अधिकार छ। म उहाँहरूको चाहिँ सम्मान गर्छु आदरपूर्वक। म चाहिँ सङ्ख्याबलको अगाडि चाहिँ शिर झुकाउँछु। तर पनि मेरो आफ्नो व्यक्तिगत राय के छ भने बस पार्क धरानको चाहिँ गौरव हो, इतिहास हो, सबै हामीले बनाउनुपर्छ भन्ने कुरामा विवाद छैन। साथीहरू राखेको कुरा के भने अदालतको मानहानि गर्नु हुँदैन भन्ने कुरा राखेको, त्यो पनि अत्यन्तै गम्भीरतापूर्वक छ। नेपालको नागरिकको हैसियतले अदालतको सम्मान गर्नुपर्छ भन्ने कुरामा मेरो समर्थन। तर अदालतको आदेश आइसके पछाडि प्रत्युत्तर फर्काउनुभन्दाको बखतसम्म अघि पनि स्पष्ट पनि यताबाट आएन। यताबाट के भन्नुपर्छ भन्दाखेरि अदालतको आदेश आइसके पछाडि प्रत्युत्तर फर्काउने चाहिँ सम्म भएका कामहरूको भुक्तानी गर्न मिल्छ कानुन हिसाबले, कानुनी सल्लाहकार त्यसरी लेखिनु पर्थ्यो, प्रस्तुत पनि त्यसरी हुनुपर्थ्यो, त्यो सम्म अवधिसम्मको भुक्तानी गर्नुपर्छ भन्ने कुरा म स्पष्ट छु। मेरो भुक्तानी त्यो समय अवधिसम्मको, पछाडि होइन, त्यो समय अवधिसम्मको भुक्तानी गर्नुपर्छ भन्ने कुरामा स्पष्ट मेरो राय चाहिँ यो कार्यपालिकामा दर्ज गर्न चाहन्छु। धन्यवाद।
चाडको बिचमा पनि आवश्यकतालाई महसुस गरेर सल्लाह भएर चाहिँ आज एउटा एजेन्डामा बैठक बस्नुपर्छ होला भनेर सल्लाह भएअनुसार आज बैठक बस्न गइरहेको बैठकका आदरणीय अध्यक्ष नगर प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख सदस्यज्यू र सम्पूर्ण वडा अध्यक्ष, कार्यपालिका सदस्यहरू र मिडियाकर्मी सम्पूर्णलाई हार्दिक नमस्कार। कुरा आए चर्चा परिचर्चा हुन जरुर छ। बैठक हो यो स्थानीय सरकारको मन्त्रीमण्डलको बैठक, क्याबिनेटको बैठक हो। चुपचाप लागेर यसो पर्खाउँदाखेरि यस हामीलाई हेरिरहनु हुने देश विदेशका आदरणीय महानुभावहरूले के सोचेका छन् कि क्या भन्ने पनि हुन्छ। यो धरान महानगरपालिकाको कार्यपालिका बैठक बस्दा नेपालको 753वटा तहमा सबैले आँखा खोलेर हेर्ने गरिन्छ। यो सुरु भएको छ 79बाटै। किन फरक ढङ्गले हामी वडा अध्यक्षहरू, कार्यपालिका सदस्य, नगर प्रमुखहरूले एकदम सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मूल्य मर्म अनुसारकै चाहिँ कार्यपालिका बैठक भइरहेको छ। काहीँ काहीँ कमेन्टहरू आउँछ राम्रा, काहीँ नराम्रो आउँछ, त्यो मानवीय यात्रामा स्वाभाविक ठिक छ। त्यस क्रममा आजको बैठकमा जो कुरा उठे आदरणीय 17 गते राख्नुभयो, हामी पनि 74देखि निरन्तर छौँ। अहिले चाहिँ प्रवीण सर यहाँ हुनुहुन्छ, कोही साथीहरू बोल्नु भएको छ। अगाडिको कुरा मैले दोहोऱ्याइनँ, 17 गते राख्नु धन्यवाद। यहीँबाट मैले जोडिँदै भएँ। बस पार्क साँच्चै बढ्ने भयो। यो धरान नेपालकै स्मार्ट बस पार्क धरानमा सुरु भएको जे गर्छ प्रदेश नम्बर 1 थियो, यो चाहिँ कोशी प्रदेश सुरु गर्छ। यस मानेमा अहिले सुरुवात सुरु भयो, त्यसलाई पछ्याउने काम जारी छ। धरानले पहिलोपल्ट धरान उपमहानगरपालिकाको बजेट खर्च गर्दै एउटा स्मार्ट बस पार्क सुरु गर्यो। त्यो अन्तिम आजभन्दा पूर्व मेयर साहबहरूकै पालामा भइसक्थ्यो यो, तर विविध कारणले यो कथामा आधारित भइदियो। अब कथामा आधारित भएर यो चाहिँ नि माघ वसन्तमा हस्तान्तरण गर्ने त्यो म्यान्डेट क्याबिनेट सहमति भइसकेको छ, त्यो ठेकदार कन्ट्र्याक्टसँग चाहिँ सम्झौता भएको छ। र आज त्यो बस पार्कको छेउमा बस्ने मलाई लाग्छ अर्को अध्यक्ष यहाँ हुनुहुन्छ, म चाहिँ त्यहाँ कार्यक्षेत्र 15 सुधै चाहिँ मेरो छेउमै हो ठ्याक्कै। अनि मलाई कस्तो गर्व लाग्छ भने ठ्याक्कै हेर्छु धरान टर्मिनल ठ्याक्कै लेखेको हुन्छ, झिलिली बल्छ।
त्यो भित्र जाँदाखेरि त म त अचम्म लाग्छ होला, अरूले विराटनगर सुरु गर्दैछ, काठमाडौँ सुरु गर्दैछ, भोलिको दिनमा देखौँला। धरानमा त आफ्नो आँखाले हेऱ्यो नि, त्यस्तो बस पार्क भारतको सिक्किममा थियो। त्यो धरानको उपमहानगरपालिकाले बाक्लो ढङ्गले गएर हिँडेर त्यहाँ पुगेर अथवा त्यहाँ लागेर अनि यो खर्च गरेर यो त्यो खालको डिजाइनमा बनिएको छ। त्यहाँ तपाईँ हामी जाउँ, हामी लगभग यो टिममा आएको पनि 3 वर्षको यात्रा भयो, कति गएका छौँ छैनौँ, यहाँ बैठकमा यहाँ आउँछौँ। तर सुशासनको सिद्धान्तलाई तीभित्र के पर्छ, हाम्रो काम प्रतिबद्धता के हो, हामी वडा अध्यक्ष वडाको मात्रै हो कि धरान उपमहानगरपालिकाले संविधानले दिएको अधिकार स्थानीय सरकार हो। स्थानीय सरकार सञ्चालन ऐनभित्र हामी स्थानीय सरकारको बोर्डको यहाँको चाहिँ मन्त्री हौँ। अनि हामी त्यहाँ गएको छौँ कि छैनौँ? नजानु, कथा नपढ्नु कमजोरी हाम्रो हो। त्यस कारण जाउँ। म चाहिँ मैले अघि भने मेरो 15मा कार्यक्षेत्र सुरुक्क उठेर बेलुका 10 बजीसम्म 15मा हुन्छु, 11 बजीदेखि बिहान 5 बजीसम्म त्यहाँ हिँड्छु, मर्निङ वाक त्यही एरिया हुन्छ। गर्व लाग्छ धरानमा धरानका मेयरहरू 3जना पूर्व मेयर, अघि 17 अध्यक्षले भन्नुभयो, हामी हिजो दोहोरिएर आएका 12-15जना छौँ, नयाँ अध्यक्षज्यूहरू हुनुहुन्छ। गरेकोलाई गरेको भन्नुपर्छ। यो टोपी टक्क लागेको छ, टोपी ठिक ढङ्गले राइट छ भन्नुपर्छ, तर बाङ्गो छ भनेर भन्न पनि सक्छु। तर त्यो बस पार्क कथा लामो भयो। सङ्घीय मामिला सामान्य प्रशासन मन्त्रालयबाट अनुगमन टोली आयो, त्यो वार्ता टोली आयो, छलफल भयो, अखण्ड भएर बल्ल सुरु भयो। सुरु भएर आउँदा पनि जन्मेकोलाई पनि रोग लाग्यो, रोग उपचार भइरहेको छ। अहिले जब उसले कमाउने बेलामा तर पनि रोग लागेको छ। रोग कस्तो रोग हो भने स्वार्थी रोग हो। स्वार्थी आवश्यकता पनि छ भन्ने, अनि फेरि चाहिँ चाहिँदैन भन्ने त्यो के भन्छ दुईमुखी तरिकाले हामी मानव यात्रामा छौँ। मेरो घर ती छेउमै छ। मैले 2054 सालदेखि बनाएर त्यहाँ बसेको घर हो म। त्यो खरघारी, काँसघारी, स्यालघारी थियो, आज बस्ती भएको छ। म पक्का तपाईँहरूलाई हो यहाँ तपाईँ हेर्नु जानुहोस्। त्यसले गर्दाखेरि यो बस पार्क कहिले आउँछ भनेर हामी पर्खिरहेको थियौँ। पानी खान नपाउँदा कहिले पानी आउँछ भनेर त्यस्तो पर्खाइमा थियौँ। त्यो एरिया त्यस्तो एरिया हो। त्यही कारण त्यो बस पार्क बनिसकेको छ। 90 मात्रै नभएर झन्डै 95% त्यो सकिएको छ। यहाँ ठेकेदारले के गर्यो, कन्स्ट्रक्सनले के गर्यो भन्ने होइन। स्थानीय सरकार सञ्चालन ऐनभित्र रहेर कोही कसैलाई शङ्का गर्ने ठाउँ छैन। यहाँ लेखाले योजना महाशाखाले त्यो क्राइटेरिया मापदण्ड पुरा गरेर ठेक्का लगाएको छ, ठेकेदारले काम गरेको होला, हामी हेर्न जाउँ। र अहिले प्राविधिक कुरा यो चाहिँ नि अदालतको मानहानि नहोस्, अदालतले दिएको निषेधाज्ञा त्यो चाहिँ नि आदेशलाई परिपालन गर्नुपर्छ भन्ने कुरामा मेरो पनि हामी सबैको समर्थन हो। तर 17 अध्यक्षले भन्नुभएको जस्तो अहिले यहाँ प्रमुख प्रशासकज्यू अहिले आउनुभएको छ, भूपेन्द्र राईज्यू, उहाँले यहाँ कुरा उठेको चाहिँ अहिलेसम्म चाहिँ निर्णय गर्नु नपर्ने थियो, पेमेन्ट भइसक्यो 10 करोड, अब अहिले पेमेन्ट हुने बेलामा चाहिँ किन यो आयो भन्नु जिज्ञासा राख्नु स्वाभाविकै हो। तसर्थ नियमअनुसार पेमेन्ट गर्दा हुन्थ्यो नि भन्ने कुरा हाम्रा नियमअनुसार भएकै थियो पहिला, भने अहिले किन आयो भन्दा यो रोग लाग्यो, दबाई हुँदैछ, दबाई गर्नुहोस्, अदालतमा पुगेको छ। त्यो दबाई गर्ने क्रममा अहिले 17 अध्यक्षले भन्नुभएको जहिलेसम्म गर्नुपर्थ्यो त्यतिखेर दबाई गर्ने बेलाभन्दा अगाडिको हिजोसम्मको छ भने मिलाएर नियमअनुसार भुक्तानी दिँदा हामीलाई के आपत्ति, किनभने म कन्ट्र्याक्टर थिएँ भने तपाईँ हामी नै थियौँ भने लगानी गरिरहेको छु, त्यो लगानी फिर्ता नहुँदा भुक्तानी नहुँदा हुन्छ कि? त्यस कारणले हामी नफसौँ, अप्ठ्यारो नहोस्। हामीसँग रहेको दुई तिनजना कानुन अधिवक्ताज्यूहरू हुनुहुन्छ। मलाई मुद्दा पर्दा, वडामा मुद्दा पर्दा धरान उपमहानगरपालिकाको कानुनी सल्लाहकारज्यूहरूले हामीलाई सहयोग गर्ने हो। धरान उपमहानगरपालिकाको बोर्ड मेम्बर हामी, त्यहाँदेखि हाम्रै लागि रहनुभएका अधिवक्ताज्यूहरूले दिएको रिपोर्ट लेखाइ अनुसारले मुद्दा पर्दा भोलि नगरपालिका जाने हो, नगरपालिकाको खर्च नगरपालिकाले सम्बन्धित अदालतसँग जोडिने हुँदाखेरि यो भुक्तानी दिँदाखेरि नियमअनुसार हुने गरी भुक्तानी काम गरेको पनि देखिने गरी काम गरायो अनि शोषण गरे जस्तो देखिन्छ। त्यसो गर्दा हामी पनि जवाबदेही बन्छौँ। काम भएको छैन भने अनि यो चाहिँ नि डिस्कस गर्दा हुन्थ्यो होला। मात्रै एउटा अदालतको चाहिँ नि सीमालाई नमेट्ने गरी, अवहेलना नहुने गरी भुक्तानी दिनको निमित्त म आदरणीय वडा अध्यक्षज्यूहरूले कुरा राख्नु, धेरैजना राख्नु सुझाव जिज्ञासा होला।
तर झन्डै एक घन्टाको यसको बहस छलफल भएको। त्यस कारण यो चाहिँ नि स्वार्थ कसैको पनि देखिँदैन, न महाशाखा, न चाहिँ प्रमुख प्रशासक, न मेयर, न उपमेयर, हामी सबैको जवाबदेही हुने गरी यसलाई अप्ठ्यारो नपर्ने गरी पेमेन्ट गर्दाखेरि हुन सक्छ भन्ने मेरो सहमत, मेरो मत राखेँ। धन्यवाद।
त्यसै नियमअनुसार भुक्तानी गरौँ।
ल धन्यवाद।
नियम विपरीत होइन, नियम मुताबिक भुक्तानी गरौँ।
होइन, यसलाई एउटा पाटो चाहिँ अब स्थगन गर्ने त चिठी त दिनु पऱ्यो नि त, त्यो त कार्यपालिकाले पास गरिदिनु पऱ्यो नि त कि मैले मात्रै चिठी लेखेर दिँदा हुन्छ? अब सम्बन्धित निर्माण व्यवसायीले त जानकारी त गराउनु पऱ्यो।
काम रोक्नलाई
काम त अदालतको आदेश अनुसार काम त रोक्न लाउनु पऱ्यो। मैले नै चिठी लेखेर हुन्छ कि तपाईँहरूले पास गरिदिनुहुन्छ?
तपाईँले लेख्दा भइहाल्छ।
हामीले नगर्ने, हजुरले गर्दा भइगयो।
अरू विषयमा अब्जेक्सन आउँदैन नि।
किन आउँछ? सर्वोच्चले चाहिँ तपाईँलाई स्टे
त्यसो भने अब
सर्वोच्चले तपाईँलाई
अर्डर दिएको छ।
नियमअनुसार भुक्तानी गर्ने भनिदिउँ न त।
ल अब यसलाई ल 4
ल।